स्थानीय सरकार चाहिँ सिंहदरबार, घर गाउँ गाउँको सिंहदरबार भनिन्छ। तपाईँले चाहिँ स्थानीय जनतालाई चाहिँ गाउँघरमै सिंहदरबारको अनुभूति दिलाउनुको लागि के कस्ता कार्यहरू अगाडि बढाउनु भएको छ?
अब अधिकार, सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने त छ, तर जो जसरी त्यो नारामा मात्रै सीमित भएको देखेका छौँ हामीले। किन भन्नुहुन्छ भने हाम्रो चुरे गाउँपालिका कैलाली जिल्लाको एकदम विकट दुर्गम गाउँपालिका हो। पहाडी चुरे रेन्जमा पर्छ, होइन, चुरे रेन्जमा पर्छ। त्यही भएर पनि अब समस्या थुप्रै छन् हेर्नुहोस् होइन। अब राहत दिनुभन्दा पनि अब हाम्रो प्रदेशले स्थानीय तहको अधिकार खोज्ने, अब सङ्घले प्रदेशको अधिकार खोज्ने, त्यो कागजमा मात्र सीमित भएर देखिएछ। त्यही पनि अब देशको कुल बजेटको 21% मात्रै 753 स्थानीय तहलाई विनियोजन गरेको छ। समस्या जति सबै स्थानीय तहसँग बाझिन्छ। एउटा शिक्षक चाहियो भने स्थानीयमा सरकारलाई भन्छन्, डाक्टर चाहियो भने भन्छन्, जागिर चाहियो भने भन्छन्, राहत चाहियो भने भन्छन्, बाटो घाटो खानेपानी सिँचाइ सबै गाउँपालिकासँग जोडिया विषय भयो र बजेट जति प्रदेश र सङ्घमा मात्रै छ र उहाँहरूले 1 लाखसम्मको योजना पनि गाउँपालिकासँग कोअर्डिनेसन गरेर आफ्नो तरिकाले सञ्चालन गर्नुहुन्छ। आफ्नै प्राविधिक हुन्छन्, आफ्नै संरचना छ। त्यसो भए हुनाले यो सिंहदरबारको अधिकार अझै गाउँमा पुगेको जस्तो मलाई लाग्दैन। सिंहदरबारको अधिकार सिंह अथवा प्रदेश र सङ्घमा नै छ। कागजमा मात्र सीमित छ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब त्यसको लागि सबैले जिम्मेदारी वहन गर्नु पर्यो होइन। बजेटको पनि उचित बाँडफाँड हुनु पर्यो, अधिकार क्षेत्रको न्यायोचित बाँडफाँड हुनु पर्यो। तिनटै तह सरकार मिलेर काम गर्नु पर्यो। थुप्रै ठाउँमा योजनाहरू डुप्लिकेसन हुन्छन्, हामीले त्यहीँ हालेका हुन्छौँ, प्रदेशले त्यहीँ, सङ्घले त्यहीँ, होइन। डुप्लिकेसन भयो भने भोलि काम गर्न पनि गाह्रो हुन्छ। त्यही भएर तिनटै सरकार मिलेर एक आपसमा मिलेर सल्लाहले योजना हाल्ने, सल्लाहले काम गर्ने भने सजिलो हुन्छ होइन। एउटाले अर्कोले दबाउने, अर्कोले अर्कोलाई दबाउने, आफ्नो आफ्नो हैकमवाद मात्रै लाद्ने भनेपछि यो अहिलेको सङ्घीयता अलिकति मजबुत हुन धेरै समस्या छ। प्रदेश सरकारले गाउँपालिकासँगका योजनाहरू कुनै छान्दैन, झ्यालबाट गएका, आफन्तबाट आएका, पार्टी कार्यकर्ताबाट आएका त्यस्ता योजनाहरूलाई प्राथमिकता दिन्छ र गाउँपालिकासँग कुनै सरकारै हुँदैन, यस्तो स्थिति छ। त्यसो भए हुनाले हाम्रो चुरे गाउँपालिकामा त मैले भन्नुपर्दा विकट गाउँपालिका हो, हामीसँग आय स्रोत पनि छैन। भएको स्रोत साधनलाई त्यहाँको जनताको हितमा कसरी युज गर्न सकिन्छ। अहिले मात्रै हामीले गाउँपालिका शिक्षकको अवधारणा ल्याएका छौँ। 2 करोड 16 लाख रुपियाँ गाउँपालिका निजी शिक्षकको लागि विनियोजन गरेका छौँ। एम्बुलेन्स फ्री गरिदिएका छौँ, एम्बुलेन्स सेवा लगायतका होइन विकट भयो। स्वास्थ्यमा पनि नेपाल सरकारको 3टा मात्र स्वास्थ्य संस्था छ, अहिले हामीले 9वटा पुर्याएका छौँ। त्यो सबै व्यवस्थापन गाउँपालिकाले नै पुर्याएको छ। सुन्तला पकेट क्षेत्र, अदुवा पकेट क्षेत्र, कृषिमा हामी कसरी आत्मनिर्भर हुन्छौँ र स्वरोजगार बेरोजगार युवाहरूलाई विदेश जानबाट कसरी रोक्न सकिन्छ र कृषिमा कसरी आत्मनिर्भर गर्न सकिन्छ भन्नेतिर हाम्रो ध्यान जानेछ।
चुरे गाउँपालिका भन्नाले चुरे पनि त्यतै पर्छ होला। पछिल्लो समय चुरे दोहन भएको पनि कुरा छ, त्यसलाई चाहिँ स्थानीय सरकारले रोक्न सक्छ कि सक्दैन, त्यसमा के गर्न सक्छ?
चुरे दोहनको कुरा निकालिहाल्नु पो हेर्नुहोस्। चुरे क्षेत्रको हाम्रो गाउँपालिकाको 2-3 हजार हेक्टर भूमि अहिले गौरीगङ्गा नगरपालिकाले अनियमित ठेक्का लगाएर अहिले पनि दोहन गरिरहेको छ। आजको स्थितिमा पनि दोहन भइरहेको छ। हाम्रो मिडिया त्यहाँ गएका छन्। चुरेको क्षेत्रफलभन्दा 5-6 किलोमिटर भित्र गएर गिट्टी, बालुवा, ढुङ्गा उत्खनन गर्ने। हाम्रो चुरेको आवाज त्यहाँको सिडिओले सुन्दैन, त्यहाँको जिल्ला समन्वयले सुन्दैन, त्यहाँको मुख्यमन्त्रीले सुन्दैन, त्यहाँको प्रशासनले सुन्दैन। हामीले कति सर्वदलीय मिटिङ राख्यौँ, मिडियाबाजी गऱ्यौँ, सबैलाई यो सिमाना छुट्टै दिनु पऱ्यो, गौरीगङ्गा र चुरेको सिमाना भन्यौँ, हामीले नक्साको फोटोकपी दियौँ। अनेक गर्दा पनि हाम्रो कुरा सुनाइ भएको छैन होइन। चुरे दोहन अहिले पनि रोकिराखेको छैन। त्यसले गर्दाखेरि भोलि भूक्षय हुने होइन, बाढी पीडित हुने। चुरे पहाड भनेको एकदम कच्चो पहाड हो, सबभन्दा पछि कान्छो भनेको पहाड हो होइन, पृथ्वीको हुँदाखेरि त्यसको भू बनावटै कमजोर छ होइन। त्यसले गर्दाखेरि भोलि तराईको भूभाग पनि मिचिएर जाने र पहाड पनि नरहने स्थिति आउन सक्छ। त्यसो भए हुनाले यो कुरामा सरकारवालाको ध्यान गएको छैन। हिजो मात्रै हामीले चुरे राष्ट्रपति संरक्षणलाई म आफै गएर यहाँ कार्यक्रमै छोडेर गएर चिठी दिएर आएको छौँ। आज हाम्रा साथीहरूले चुरे दोहनको भिडियो बनाउँदैछन् होइन। यसरी एउटा दुईवटा गाउँपालिकाको सिमाना विवाद, अर्को चुरे दोहन अधिकतम भइराखेको छ। त्यसलाई रोक्न सम्बन्धित निकायले खासै पहल देखाएको देखिँदैन।
स्थानीय तहलाई के अरे अझै स्वायत्त बनाउनुको लागि उसले आफ्नै क्षेत्रबाट केन्द्रको मुख नताक्नु परोस् बजेटको लागि, त्यो गर्नुको लागि कतिको सम्भव छ, के गर्नुपर्छ होला जस्तो लाग्छ?
त्यसको अहिले सम्भव छैन। हेर्नुहोस्, किन सम्भव छैन भन्नुहुन्छ भने अहिलेको संरचना भनेको खालि कागजमा मात्रै, कानुनमा मात्रै सीमित छ। एउटा सामुदायिक वनले गाउँपालिकालाई टेर्दैन। हामी सङ्घको मातहतमा हौँ, हाम्रो छुट्टै विधान छ, छुट्टै कार्यविधि छ, हामी गाउँपालिकाको मातहतमा छैनौँ भन्छ। एउटा सामुदायिक वनले अरबौँको करोडौँ काठ बेच्छ, अनियमितता गरेको छ। त्यो सामुदायिक वन गाउँपालिकाको दायरामा आउन चाहन्न। यो सिमाना विवादले गर्दाखेरि गाउँपालिकाले आफ्नो स्रोत साधन गिटी बालुवा ढुङ्गा त्यो पनि बेच्न पाइरहेको छैन। थुप्रै कानुनी व्यवधान छन्। हाम्रो एकल अधिकारभित्रका पनि शिक्षा स्वास्थ्य लगायतका थुप्रै अधिकार पनि प्रदेश सरकारले जिल्लामै आफ्नो संरचना बनाएर, होइन, खानेपानीको उसको छुट्टै सेक्टर छ, पूर्वाधारको छ, सिँचाइको छ, पर्यटन बोर्ड छ, जति होइन प्रदेशले काम गर्छ त्यो सबै आफ्नै नै प्राविधिक संरचना खडा गरेर आफ्नो तरिकाले समिति गठन गरेर गाउँपालिकासँग स्थानीय तहसँग कुनै कोर्डिनेसनै नगरेर त्यसरी काम गरेको स्थिति छ। अनि अधिकार त्यो मुखले मात्रै अधिकार दिएर भएन, व्यवहारमा पनि लागु हुनु पर्यो, होइन। अब सङ्घको अधिकार प्रदेशको अधिकार सङ्घले हस्तक्षेप गर्ने, अनि स्थानीय तहको अधिकार प्रदेशले नदिने, अनि उद्योग धन्दा छैन, कल कारखाना छैन, व्यापार बिजनेस छैन, अनि सबै कुराले आदि इत्यादि समस्याले गर्दाखेरि अहिले स्थानीय तह आत्मनिर्भर हुने स्थितिमा छैन। हेर्नुहोस्।
धन्यवाद सर।